ऋण सहयोगमा जो खानेपानी आयोजनाको चाहिँ म्याद थपियो, त्यो म्याद अन्तिम थियो। हामीले चाहिँ त्यो म्यादभित्रमा जसरी पनि यो खानेपानी आयोजना बुझ्नुपर्ने, जिम्मा लिनुपर्ने बाध्यता परिस्थिति भयो। तर हामीले त्यत्तिकै बुझेनौँ। खानेपानी व्यवस्थापन बोर्डले धरान उपमहानगरपालिकाको कार्यकक्षमा सभाहलमा र अर्को खानेपानी व्यवस्थापन बोर्डको चाहिँ संस्थागत सदस्य उद्धव वाणिज्य सङ्घ सुनचरीको कार्यकक्षमा सार्वजनिक सुनवाई, पत्रकारको मार्फत सार्वजनिक सुनवाई र विज्ञ टोलीको रिपोर्ट अनुसार हामीले व्यवस्थापन बोर्ड जिम्मा लिएर खानेपानी संस्थानलाई मर्ज गर्यौँ। साथीहरू, हामीले त्यत्तिकै दिएको छैनौँ। साथीहरू, त्यहाँ यहाँहरूले तत्कालीन गफुरीका साथीहरू, क्लिकधनका साथीहरू र तत्कालीन पत्रकार साथीहरूलाई त्यति बेलाको कुराहरू म आग्रह गर्न चाहन्छु। के भएको थियो यहाँलाई चाहिँ प्रश्न पार्न म आग्रह गर्न चाहन्छु। हामीले त्यत्तिकै लिएको छैनौँ। त्यो तपाईँ हामीले होइन, धरान उपमहानगरपालिकाले खानेपानी संस्थानले दैनिक रूपमा 5 देखि 6 लाख रुपियाँ खानेपानी विभागमा, खानेपानी संस्थानमा पठाइरहेको छ। खानेपानी संस्थानले 2012 को आयोजना हो यो खानेपानी आयोजना। 2012 देखि नै खानेपानी संस्थानले धरानको खानेपानीको लागि 1 रुपियाँ पैसा छैन बजेट मार्फत पुनर्निर्माण गरेको छैन, व्यवस्थापन गरेको छैन। 40-50 वर्ष पहिलेको यो आयोजना, खानेपानी संस्थानको आयोजना 1 लाख रुपियाँ चाहिँ पुनर्निर्माणमा चाहिँ खर्च गरेको छैन। आयोजना आउने बित्तिकै, आयोजनाको सम्झौता हुनु बित्तिकै 1 रुपियाँ खर्च गरेन, तर वार्षिक करोडौँ रुपियाँ तपाईँको चाहिँ खानेपानी संस्थानमा लगिरहेको छ। त्यो बन्द गर्नुपर्छ भनेर खानेपानीको संस्थानको काउन्टरहरू हामीले बन्द गऱ्यौँ चिठी मार्फत। यही हर्क साम्पाङहरू होइन, यही हर्क साम्पाङ समूहको साथीहरू होइन, 16 र तपाईँको चाहिँ तपाईँको माथि 13को काउन्टरमा गएर यो काउन्टर खोल, काउन्टर खोल भनेर हामीलाई दबाब दिने होइन र। अब अहिले खोइ त उसले खानेपानी संस्थानलाई अलग गाए भयो नि त। उसलाई अधिकार छ भने, ऊ सही हो भने उसले खानेपानी संस्थानलाई बोर्डबाट अलग गराए भयो नि। उसले गरेको काम सही हो र तत्कालीन र अहिलेको पनि कार्यकारी प्रमुखको रूपमा काम गरिरहेको सिइओ राजु पोखरेलले भ्रष्टाचार गरेकै हो भने, ऊ गलत हो भने, तत्कालीन खानेपानी बोर्डलाई सहयोग गरेकै हो भने, किनभने तत्कालीन अभियानकर्मीको रूपमा हर्क साम्पाङहरू हुँदाखेरि उसको एउटै मात्रै आक्षेप थियो, यसमा भ्रष्टाचार भयो, राजु पोखरेल एकमात्र दोषी हो भनिरहेको थियो। अनि राजु पोखरेललाई कारवाही गर्न सके त उसले? तत्कालीन अवस्थाको मेयरहरूलाई, खानेपानी बोर्डका सञ्चालक र अध्यक्षलाई कारवाही गर्न सके त उसले? म आग्रह गर्न चाहन्छु, हामी मेयर हुँदाखेरि राजु पोखरेलजीले, मेयर साहब म नगरपालिकाको कर्मचारी, मलाई नगरपालिकामा सार्दिनुहोस् भनेकै थियो। मैले राजु पोखरेललाई आग्रह गरेँ, राजुजी तपाईँ माथि सुरुदेखि अन्तिमसम्मको आयोजनाको बारेमा जानकार व्यक्ति तपाईँ एउटा हुनुहुन्छ, त्यस कारणले गर्दा तपाईँ आयोजनामा बस्नुहोस् र तपाईँले प्रस्ताव पारेपछि पछि आउने बोर्डको अध्यक्षले, मेयरहरूले तपाईँलाई चाहिँ नगरपालिकामा स्थानान्तरण गर्दा फिर्ता बोलाउँदा मैले तपाईँलाई उपमहानगरपालिकामा लगेँ भने तत्कालीन मेयरले मिलोमतो गरेर सार्यो भन्छ, त्यो आरोप लाग्छ। त्यस कारणले गर्दा तपाईँ खानेपानी बोर्डमै बस्नुहोस् र जवाबदेही बन्नुहोस् भनेर मैले सारिनँ। त्यो अहिले यो मुद्दाको बल भन्छ नि, अहिले बल हर्क साम्पाङको कोर्टमा छ। हामीले हर्क साम्पाङलाई जिम्मा लायौँ, अब उसले साबित गर्नु पर्यो नि त। तत्कालीन मेयर र बोर्डको अध्यक्ष तिलक राईले भ्रष्टाचार गरेको छ भने खोज्नु उहाँलाई केले रोक्यो? राजु पोखरेललाई कारवाही गर्नु केले रोक्यो? फेरि यो अर्थ नलागोस्, राजु पोखरेल दोषी हो, उसले गलत गरेको छ भनेर भन्न खोजिरहेको छैनौँ, हामी भन्दैनौँ। तर हर्क साम्पाङले भनेको थियो, हर्क साम्पाङले साबित गर्नु पर्यो नि। हामी अहिले पनि भन्छौँ कि खानेपानी व्यवस्थापन बोर्ड तत्कालीन अवस्थामा तरल अवस्थामा थियो। हामीले तत्कालीन अवस्थामा खानेपानी व्यवस्थापन बोर्डबाट मेरो कार्यकाल, मेयरको रूपमा कार्यकाल सकिरहँदाखेरि मलाई लाग्छ 6-7 करोड पैसा अन्दाजी त्यो पैसा हामीले चाहिँ खानेपानी व्यवस्थापनमा छोडेर गएका थियौँ।
व्यक्तिको पैसा होइन, छोडेर भन्दिनँ, त्यो मौजात थियो, त्यो मेरो पैसा होइन, खानेपानी व्यवस्थापन बोर्डको त्यो पैसा हो, त्यो मौजात रहेको थियो त्यो पैसा। अनि त्यो पैसाको हिसाब खोइ? त्यो पैसा व्यक्तिगत तिलक राईको होइन, तिलक राईले घरमा ल्याउने होइन। जसरी खानेपानी व्यवस्थापनको बोर्डका खातामा त्यो पैसा हामीले जस्ताको तस्तै छोडेर गयौँ, त्यसै गरी एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा धरानको खानेपानी आयोजना जो भयो त्यो ऋण हो, त्यो 56-57 करोड त्यो हामीले ऋण पारिदिएको हो, त्यो त आयोजना अन्तर्गत आएको हो। त्यो आयोजनाको कुर्सीमा तपाईँ हामीले लिएको आयोजना, यहाँको राजनीतिक दल, सामाजिक सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घ, यहाँको नागरिक समाजले लिएको आयोजनामा अहिले झालीमाली गर्न चाहने हर्क साम्पाङ, करोडौँ खर्च गर्न लाउने हर्क साम्पाङ, हिजो तपाईँ हामीलाई आरोप लाउने हर्क साम्पाङ, अनधिकृत रूपमा मान्छे भर्ती गर्यो भने हर्क साम्पाङ, अहिले सुन्दैछु सयौँ मान्छे ज्यालाधारी कर्मचारीको रूपमा खानेपानी बोर्डमा नगरपालिकामा भर्ती गरेको छ अरे। त्यो अधिकार, त्यो नैतिकता हर्क साम्पाङलाई छ। मैले भन्न खोजेको के हो भने हामीले यो आयोजना र जिम्मेवारी दायित्व पछि आउने मेयरलाई, बोर्डलाई हस्तान्तरण गरेर आएको हो। हाम्रो कार्यक्रममा भएका गलत कामको जवाबदेहिता हामी लिन्छौँ, कठघरामा उभिन्छौँ, तर हामीले गरेको छ भने राम्रो कामको जस तपाईँ हामीले पाउनुपर्छ, पाउनु पर्दैन? पाउनुपर्छ। तर हामीले जस चाहिँ हर्क साम्पाङलाई नदिने, कपाल कल्पित आरोप मात्रै लाउने, अब त्यो कपाल कल्पित आरोपको प्रतिकार अब नगरवासीले गर्नुपर्छ, दलहरूले गर्नुपर्छ। अब त्यो प्रतिकार हुन्छ। अब त्यस कारणले गर्दा मैले के भन्न खोजेको भने जति बेला हर्क साम्पाङले नगरपालिकाको कार्यकक्षमा, नगरपालिकाको परिसरमा खानेपानी बोर्डमा आएर चाहिँ तथा नाम अमाचकारी गाली गरेर खानेपानी व्यवस्थापन बोर्डले महसुल बढाउन पाउँदैन भनेर जो भनिरहेको थियो, अहिले किन कुन नैतिकताले उसले चाहिँ महसुल बढाइरहेको छ? 20 रुपियाँको कुरा छोडौँ, उसले 1 रुपियाँ बढाउने उसलाई अधिकार छैन। उसले धराने जनताले उसलाई म्यान्डेट दिएको हो थियो। नगर प्रमुख किन बनाएको? उसको घोषणापत्रमा के म्यान्डेट छ? खानेपानी निशुल्क खुवाउँछु, हिजो भएका भ्रष्टाचारलाई कारवाही गर्छु भनेको होइन। उसलाई म्यान्डेट खानेपानी महसुल बढाउने दिएको छैन नगरवासीले। खानेपानी 1 रुपियाँ पनि बढाउन मिल्दैन उसले। त्यो जिम्मेवारी जवाबदेहिता छ भने यो तुरुन्त चाहिँ उसले चाहिँ फिर्ता लिनुपर्छ। त्यस कारणले गर्दा चाहिँ नगरवासीको चाहिँ मतदान र अभिव्यक्ति र जिम्मेवारीमा उसले जुन कुठारा गरेको छ त्यो अधिकार उसलाई छैन। अर्को कुरा अहिले के साबित भएको छ भने तत्कालीन अवस्थामा तपाईँ हामी नगरपालिकाको मेयर र खानेपानी व्यवस्थापन बोर्डको हुँदाखेरि उसले जुन महसुलको विषयमा कुरा उठाएको छ होइन, हामीलाई नाक टाक्न औँला ठडाएर निशुल्क खुवाउनु पर्छ, व्यापार गर्न आएको हो, महसुल घटा भन्ने उसको चाहिँ भिडियो र त्यति बेला हामीले सक्दैनौँ भनेको भिडियो र अहिले उसले बढाएको लास पचेर हामीले 20 रुपियाँ बढाएको भन्ने अभिव्यक्तिको नैतिकता के, कसरी खोज्ने हामीले? अब नैतिकता नभएपछि के लाग्छ? त्यस कारणले गर्दा अर्को कुरामा आग्रह गर्न चाहन्छु, उसले के भनिरहेको छ धराने जनताहरू र विदेशमा रहेका हाम्रो चाहिँ आम नेपाली नागरिकहरूलाई के भनिरहेको छ? यो हिजोको ऋण तिर्नको लागि भनिरहेको छु। अघि साथीहरूले भन्नुभयो, म के उसलाई चाहिँ चुनौती दिन्छु भने यो 20 रुपियाँ बढाएको भनिरहेको छ, यो 20 रुपियाँ बढाउने बित्तिकै 57 करोड ऋण तिर्न सकिहालिन्छ त? तिरिहालिन्छ? त्यो त सम्भव छैन। के उसले घरको लागि ऋण लिएको हो र उसलाई तिर्नुपर्ने के आइलाग्यो? त्यो त एउटा पद्धति, एउटा प्रक्रियाबाट तपाईँको ऋण तिरिन्छ। एउटा माध्यम छ, एउटा सिस्टम छ। जसरी धरान उपमहानगरपालिकाको बजेट बन्छ, आम्दानी यति, खर्च यति, चालु खर्च यति, पुँजीगत खर्च यति भनेर भन्छ। खानेपानी बोर्डको पनि त्यही हुन्छ बजेट।
लगभग 17-18 करोडको आम्दानी छ, खर्च कसरी भन्दै त त्यो एउटा सिस्टम हुन्छ। त्यो सिधै खानेपानी बोर्डले तिर्ने पनि होइन, नगरपालिकाले छुट्टाएकै हुन्छ। खानेपानीको आयोजनाको लागि यति ऋण तिर्ने भनेर छुट्टाएको हुन्छ। खानेपानी बोर्डले नगरपालिकालाई त्यो बजेट शोध भर्ना गर्ने हो, उसलाई रोक्ने अधिकार कसले दियो? त्यो तपाईँ हामी हुँदा त हामीले नियमित तिरिरहेकै थियौँ त। त्यो व्यक्तिले लिएको ऋण हो र यत्रो तपाईँको चाहिँ सुन्नुहोस् है, त्यही हर्क साम्पाङ होइन, कति खर्बको खानेपानी संस्थानको सम्पत्ति, त्यहाँको चाहिँ खरबौँ खरबको सम्पत्ति, भौतिक सम्पत्ति कौडीको भाउमा खानेपानी बोर्डमा हस्तान्तरण गर्यो भन्दै होइन, त्यो हामीसँग क्षमता थिएछ। हामीले त्यो सम्पत्ति नगरवासीको सम्पत्ति नगरवासीकै मातहतमा ल्यायौँ। हामीले खानेपानी बोर्ड सरकारको हो, यही धरानवासीको हो कि होइन? खानेपानी बोर्ड नगरवासीको हो कि होइन? नगरवासीकै प्रतिनिधि खानेपानी बोर्डमा जान्छ, त्यो स्वामित्व हाम्रो हो कि होइन? तर हर्क साम्पाङहरू त खानेपानी संस्थान, यहाँको डिभिजन कार्यालय, खानेपानी विभाग, खानेपानी विभाग, खानेपानी विभाग, संस्थान खानेपानी मन्त्रालय, त्यत्रो च्यानल छ। तर हामीले के गर्यौँ? जनताको अधिकार जनतामै ल्याउने काम गर्यौँ, खानेपानी बोर्डमा ल्याउने काम गर्यौँ। त्यत्रो खरबौँ खरबौँ सम्पत्ति खानेपानी बोर्डमा ल्याएर जनतालाई हस्तान्तरण गर्यौँ नि। तर त्यो खै, त्यो तपाईँको हर्क साम्पाङले चाहिँ सस्तो लोकप्रियताको काम गर्ने हर्क साम्पाङले खोइ त्यस्तो अधिकार गरे। अहिले हर्क साम्पाङको एउटा निर्णयले महसुल बढाउने, घटाउने, करोडौँ करोडको पाइप खर्च गर्ने, जलाधार क्षेत्रमा संरचना बनाउने, जलाधारको नाममा पैसा उठाउने, त्यो अधिकार त हामीले नै दिएछौँ नि त। हामीले हाम्रो अधिकार मातहत त दिएछौँ नि, लिएको होइन र ल्याउने। तर त्यो उसले सही ढङ्गबाट निर्णय गरेको भए जनताको अधिकार त हामीले ल्याएछौँ नि त साथी, सही नेतृत्व गरेको भए। तर अहिले यो भएको भए के हुन्छ? त्यस कारणले गर्दा ढोङ्गी चरित्र र ढोङ्गी मेयरको चाहिँ अभिव्यक्तिले गर्दा अहिले चाहिँ हामीसँग धरान एउटा बदनाम भइरहेको छ, धरान देशभित्र र बाहिर अतिरञ्जित भइरहेको छ। यो कुराको चाहिँ नि भोलि चाहिँ मूल्य कसले चुकाउने? त्यस कारणले गर्दा हामी फेरि पनि के भन्छौँ भने, अघि राजुजीको मैले प्रसङ्ग जोडेँ हो, त्यो परिस्थितिमा मैले राजुजीलाई धरान उपमहानगरपालिकामा ल्याएँ। राजु पोखरेलजी धरान उपमहानगरपालिकाको कर्मचारी हो। तत्कालीन अवस्थामा धरान उपमहानगरपालिकाको सिनियर इन्जिनियरहरू सुरज पोखरेल, सुरज श्रेष्ठ, राजु पोखरेल हो। राजु पोखरेललाई त्यो आयोजनामा तत्कालीन नेतृत्वले लग्यो, त्यहाँदेखि निरन्तर निरन्तर रह्यो हो। अहिले हामी के भन्छौँ भने हर्क साम्पाङ नै होइन, सिभिल इन्जिनियर हो त्यो राजु पोखरेल, त्यसलाई खानेपानीको बारेमा के थाहा छ भन्ने उयो होइन। हामी भनिरहेको छौँ, हामीले किन राजु पोखरेल यता सारेनौँ भन्दा सुरुदेखि अन्तिमसम्मको जवाबदेही राजु पोखरेल थियो। फेरि हामीले सार्यौँ भने दलको नेतृत्वले मिनापत्रमा सार्यो भन्छ भनेर हामीले ती बस भन्यौँ। अब अहिले हर्क साम्पाङलाई जवाबदेही अधिकार सम्पन्न खानेपानी व्यवस्थापनको कार्यकारी प्रमुख CEO हुन्छ, सहसचिव स्तरको त्यो नियुक्ति गर्दा त्यो नियुक्ति प्रक्रियामा लानको लागि कसले रोक्यो? अहिले त्यहाँको CEO भएकोमा उसले बजेट बनाउँथ्यो, खानेपानी आयोजनाको ऋण कसरी तिर्ने भन्ने योजना बनाउँथ्यो, खानेपानीको यो जति पनि अतिरञ्जित भइरहेछ, राजनीतिकरण भइरहेको छ, उसले नेतृत्व गरेर छलफल गर्थ्यो, उसले स्टेक होल्डरलाई बनाउँथ्यो, उसले यो जो चाहिँ दलहरूले नागरिक समाजले बैठक बोलाएन भनिरहेको छ, त्यो बैठक बोलाउने सदस्य सचिवको भूमिका गर्थ्यो। म यहाँलाई आग्रह गर्न चाहन्छु, मङ्सिर 14 गते, 76को मङ्सिर 14 गते निर्वाचन भयो, यहाँले जिताउनु भयो मलाई होइन? निर्वाचन अधिकृतले मतको आधारमा घोषणा गर्यो, तिलक राई, नेपाली काङ्ग्रेसको उम्मेदवार तिलक राई बहुमत मतदाताको चाहिँ मतका आधारले निर्वाचित हुनुभयो भनेर घोषणा गर्नुभयो। घोषणाका आधारमा म मेयर भएँ। तर जबसम्म मैले शपथ ग्रहण गरिनँ त्यति बेलासम्म म मेयरको रूपमा मलाई काम गर्ने अधिकार थिएन साथी, विधान त कानुन त मलाई अधिकार थिएन। हो, हर्क साम्पाङ त्यसै गरी मेयर बन्नुभयो, मेयरको रूपमा शपथ ग्रहण गर्नुभयो, उहाँले मेयरको रूपमा काम गर्नु पाउनु हो। खानेपानी व्यवस्थापनको ऐन अनुसार धरान उपमहानगरपालिका संस्थागत रूपमा चाहिँ खानेपानी व्यवस्थापनको सदस्य हुन्छ, तर सदस्यको रूपमा उसले शपथ ग्रहण गर्नु पर्यो नि कानुनी रूपमा। शपथ ग्रहण गरेपछि पो खानेपानी व्यवस्थापन बोर्डले उसलाई चिन्छ हर्क साम्पाङलाई। अहिलेसम्म त खानेपानी व्यवस्थापनले उसलाई चिनेकै छैन नि कानुनी रूपमा, होइन? पदेन सदस्य मात्रै हो। अर्को दुईजना पदेन सदस्य, उद्योग वाणिज्य सङ्घको अध्यक्ष, खानेपानीको हाकिम, इटोरीको हाकिम, दुईजना, नगरपालिका, तिनजनाको बैठक बसेर पहिला मेयरले सदस्यको रूपमा चाहिँ शपथ ग्रहण गर्नु पर्यो नि, गर्नु परेन? अनि पो चिन्छ त बोर्डको रूपमा। अब सदस्यको रूपमा शपथ ग्रहण गरेपछि त्यो तिनजनाको बैठकले होइन ल अध्यक्षको रूपमा चाहिँ कसले जिम्मेवारी लिने? मलाई लाग्छ उद्योग वाणिज्य सङ्घको अध्यक्षले म अध्यक्ष हुन्छु भन्दैन होला बोर्डको, त्यो कर्मचारी हाकिमले पनि भन्दैन होला, ल मेयर साहबै अध्यक्ष बन्नुहोस् भने सर्वसम्मत हुन्छ नि। त्यो प्रक्रियामा किन जाँदछ नि? नमानेको हाम्रो मेयर जानु पर्दैन, सारा कुरा कानुन उल्लङ्घन गर्ने। त्यसले गर्दा अहिले उहाँको काम कारबाही के देखिन्छ भने हिजोको मान्यताहरूलाई, कानुनलाई, बहुदलीय व्यवस्थालाई नजरअन्दाज गर्ने, बहुदलीय व्यवस्था मार्फत हामी छौँ अहिले, त्यो कुरा चाहिँ नि उसले नजरअन्दाज गर्न चाहिरहेको। त्यस कारणले गर्दा हामी आग्रह गर्न चाहन्छौँ, पद्धति र प्रक्रियामा नेतृत्व चल्नु पर्यो। एउटा अझ जननिर्वाचित प्रतिनिधि पद्धति र प्रक्रियामा चल्नु पर्यो। उहाँ अध्यक्ष भएर काम गर्दा भइहाल्यो होइन र? हामी त यो भनिरहेको छौँ, हामीले अन्यथा कुरा गरिरहेको छैनौँ। त्यस कारणले गर्दा त्यो सिइओ नियुक्तिको प्रक्रियामा धरान खानेपानी व्यवस्था बोर्ड जानुपर्छ साथीहरू। त्यो व्यवस्था बोर्ड नजाने हो भने मेयरलाई जे पाए त्यो गर्ने भूत सवार भइरहेको छ। एउटा फर्स्ट क्लास अफिसर जो खानेपानी व्यवस्थापनको सिइओ भएर आउँछ, यस्तो समस्या आउँदैन साथीहरू, म ग्यारेन्टी दिएर भन्छु। त्यस कारणले गर्दा तुरुन्तका तुरुन्तै खानेपानी व्यवस्था बोर्डले प्रक्रियाबाट तपाईँको सिइओ नियुक्तिको प्रक्रिया अगाडि बढाउँछ। अनि सिइओले महसुल कस्तो गर्ने, के गर्ने, स्टेक होल्डरहरूसँग छलफल गरेर गर्छ। नभए अहिले जति पनि काम कारबाही भइरहेको छ, राजनीतिक हिसाबले पनि प्रक्रियाका ढङ्गबाट पनि यो अवैज्ञानिक छ, कानुन विपरीत छ। म आग्रह गर्न चाहन्छु र सम्मानित अदालतलाई पनि यो खानेपानी व्यवस्थापनको बोर्डको रूपमा जो अदालतमा विचाराधीन मुद्दा छ, चाँडोभन्दा चाँडो निकास दिनको लागि, निर्णय दिनको लागि, निर्देशन दिनको लागि म आग्रह पनि गर्न चाहन्छु। अर्को कुरा, मेयरलाई अघि पनि भने मैले कि तत्कालीन अभियानको बेलामा जे जति काम कारबाही र गतिविधि थियो, अहिले उहाँलाई मौका हो, समय हो, त्यो साबित गर्नुपर्छ। उहाँलाई ओठे जवाब दिने अधिकार छैन, त्यो नैतिकता छैन उहाँलाई, होइन? र हामी आग्रह गर्न चाहन्छौँ, खानेपानीको नाममा जति पनि विदेशबाट आएका पैसाहरू छ, सहयोगहरू छ, त्यसको तुरुन्त हिसाब किताब हामी चाहन्छौँ। मैले भनेको छु अघि, मैले बोल्नुभन्दा अगाडि मेरो व्यक्तिगत विचार थियो, तर मैले यो सार्वजनिक कार्यक्रम मार्फत जति कुराहरू राखेँ, अब यो सार्वजनिक विषय भयो, यसको जवाबदेहिता मैले लिनुपर्छ। जति कुराहरू बोलेँ, मैले बोल्नुभन्दा अगाडि मेरो निजी विचार थियो, तर यो कार्यक्रम मार्फत मैले बोलिसकेपछि यो सार्वजनिक विषय हो। त्यसै गरी कोही दाताहरूले हङकङबाट, सिङ्गापुरबाट, ब्रुनाईबाट, अमेरिकाबाट, युकेबाट, अरब देशबाट 1 रुपियाँ होस्, 1000 रुपियाँ होस्, लाख रुपियाँ होस्, धरानको खानेपानीको नाममा होस् या धरानको कुनै पनि भौतिक पूर्वाधारको निम्ति आएको पैसा उहाँहरूको गोजीबाट धरानमा आइसकेपछि त्यो सबैको अधिकारभित्र पर्छ। त्यसको हिसाब किताब चाहिन्छ, हिसाब किताब खोज्ने अधिकार हामीलाई छ। तपाईँको गोजीमा, तपाईँको ब्याङ्क एकाउन्टमा त्यो पैसा हुँदासम्म तपाईँको व्यक्तिगत पैसा हो, तर धरानमा आइसकेपछि धरानको हरेक 3 लाख जनताले खोज्ने अधिकार छ। त्यो हामीले दिएको पैसा तिमीहरूलाई खोज्ने अधिकार किन भन्ने छुट छैन, खोज्न पाउनुपर्छ हामीले। खोलाको पैसा खोलामा गयो भन्ने काम छैन साथी। त्यस कारणले गर्दा हामीले भनेको छौँ, त्यहाँ ग्रिन टीमा बसेर बिचमा समीर तामाङ, दायाँ दत्त लिम्बू, बायाँ अर्को मान्छे बसेर खातामा यस्तो गर्ने होइन, सिग्नेचर सहित अडिट सहित त्यो हिसाब किताब चाहिन्छ। त्यो हिसाब किताब सबैले घर घरमा पाउनुपर्छ। जसरी अहिले सर्वदलीय सङ्घर्ष समितिले तपाईँहरूको हात हातमा अर्क सम्पाङले मूल्य वृद्धि गरेको तपाईँहरूको हात हातमा दिएको छ नि, त्यो हरेक आयोजनाको चाहिँ नि अपडेट रिपोर्ट तपाईँ हाम्रो हात हातमा आउनु पर्दैन। कोही व्यक्तिले, मैले अस्ति पनि भनेको छु, ल धरानमा सर्वदलीय सङ्घर्ष समितिले त्यहाँ कार्यक्रम गर्दै रहेछ, ल तिनीहरूलाई चाहिँ नि थिचोमिचो गर्नको लागि, तिनीहरूसँग भिड्नको लागि भनेर कसैले 5 लाख पठायो भने के हुन्छ? भोलि धरानमा चाहिँ नि अब अराजकता निम्त्याउ भनेर कुनै आतङ्ककारी चाहिँ नि व्यक्ति संस्थाले, त्यो मञ्चमा भएको संस्था व्यक्तिले 1 करोड पैसा पठायो धरानमा आतङ्क फैलाउनुको लागि भने के हामी चुप लागेर बस्ने? त्यस कारणले हरेक धरान नगरवासीलाई त्यहाँ विदेशबाट आएको पैसा होइन, त्यहाँलाई कानुनी प्रावधान दियो भनौँ न। कुनै पनि एनजिओ आइएनजिओले विदेशबाट पैसा थाप्छ, यहाँ खर्च गर्न चाहन्छ भने सरकारको सम्बन्धित निकायको स्वीकृति लिनुपर्छ होइन? पत्रकार साथीहरू लिनु पर्दैन? अनि कति पैसा आयो आयो, उसले 7 करोड आयो भन्छ, कति करोड भन्छ होइन? त्यहाँ तपाईँको के भन्छ, यो ग्रिन टीमा बसेर पैसा फल्ला फल्लाले पैसा दिनुभयो उहाँको आमाको नाममा भन्छ, हस्तान्तरण गर्छ, सेवारो भन्छ, झोलामा हाल्छ, कसले कति दिएको थाहै छैन होइन, सेवा भन्छ, झोलामा हाल्छ, थाहै छैन। यो चाहिँ नि यो त भएन नि। मैले के सिकाएको? म यो सही हो भन्दिनँ। म अस्ति सर्वदलीय सङ्घर्ष समितिको नाममा जो नगरपालिका केन्द्रित कार्यक्रम भयो, हाम्रो विद्यार्थी साथीहरू स्वाभाविक रूपमा चाहिँ ऊर्जाशील हुन्छ होइन, सशक्त हुन्छ। उहाँहरू चाहिँ गेटमा चढ्नुभयो के हो वास्तवमा त्यो नगर्नको लागि म आग्रह गर्न चाहन्छु। तर सिकायो कसले? त्यो हर्क साम्पाङले सिकायो होइन? त्यस कारणले गर्दा यो दत्त लिम्बू, समीर तामाङहरूले जो सेवारो भन्ने चोलामा पैसा हालेको छ, हामीले सिक्नुहुन्न साथीहरू। जति पैसा आयो त्यसको हिसाब किताब दिनुपर्छ साथीहरू। त्यस कारणले गर्दा उहाँहरूले यहाँ आर्थिक सहयोग गर्दा व्यक्तिगत थियो, यहाँ सहयोग आइसकेपछि त्यसको कानुनी र सार्वजनिक महत्त्व रहन्छ, त्यसको हामीले हिसाब किताब पाउनुपर्छ। कसरी धरानमा यो मात्र होइन, हर्क साम्पाङजी, समीर तामाङजी, दत्त लिम्बूजी, यो पहिलो होइन, तपाईँहरूले धरानमा गरेको काम चाहिँ पहिलो हो। तपाईँहरू धरानमा क्रियाशील हुनुभन्दा अगाडि धेरै हाम्रा अग्रजहरूले हामीले धरानमा यस्ता काम गरेर भोटो फटाइसकेका छौँ। धरानमा घन्टाघर कसरी बन्यो? धरान हङकङ मञ्च लगायतको आर्थिक सहयोगमा बन्यो। धरानमा रङ्गशाला बनेको छ, कसरी बन्यो? विदेशको पैसाले बनेको छ। किराँत र यायाकाको जिल्ला कार्य समिति, काठमाडौँको केन्द्रीय कार्य समिति, देशभरिको जिल्ला कार्य समिति, देशभरिका प्राकस नगर कार्य समिति, यहाँ थुप्छुरुम, यसै गरी अरू अरू सामाजिक संघ संस्थाको चाहिँ कार्यालयहरू तपाईँ हामीले यो कोण सभा गरिरहेको यो वाबुक पनि विदेशबाट आएको पैसाले बनेको छ। तर यसको खर्चको फाँटभरि हामीले उठेर कागजमा चाहिँ पस्टाएका छौँ साथीहरू, छैन? रङ्गशालाको हिसाब हेर्नुहोस्, त्यहाँ तपाईँको घन्टाघरको हेर्नुहोस्, यही वाबुकको हेर्नुहोस्, हामीले गरेको छौँ त। उहाँहरूले सिक्नु पर्दैन। उहाँलाई के लागिरहेको छ भने उहाँहरू नै पहिलो व्यक्ति हो अनि अन्तिम हो धरानमा यो काम गर्नेहरू भन्ने लागिरहेको छ। तर एउटा कुरा साँचो हो साथीहरू, कि उहाँहरू नै पहिलो हो र उहाँहरू नै अन्तिम हो।
अब धरानमा स्वतन्त्रले जित्ने उहाँहरूले पहिलो र उहाँहरूले अन्तिम हो। नभए सम्भावना थियो होला, नभए सम्भावना थियो होला अरू अरू असल व्यक्ति, विषयवित्त विज्ञ साथीहरू दलमा आस्था राख्ने तर स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति र अभियान दिने व्यक्तिहरूले पनि धरानमा अरूतिर चुनाव जित्नुहुन्थ्यो होला। तर हर्क साम्पाङ र हर्क साम्पाङ समूहको अतिरञ्जित अतिवादी सोच र क्रियाकलापको कारणले गर्दा उहाँहरूले अन्तिम र अरूले पहिलो हुनुभयो जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने, जसरी हिजोको अग्रजहरूले देश विदेशबाट आर्थिक सहयोग लिएर निर्माण गरेर त्यसको पूर्ण रूपमा उपभोग गरिरहेको छ, रङ्गशाला, घण्टाघर, युवा अरू अरू कार्यालयहरू, स्कुल कलेज, बाटो गरेका छैन। तर अहिले हर्क साम्पाङ कम्पनीले चाहिँ उनीहरूको व्यक्तिगत जस्तो सबै आयोजना गतिविधिहरू त्यो बनाइरहेको छ। के विदेशमा बाट सहयोग गर्ने साथीहरूले उनीहरूको मात्रै हो भनेर सहयोग गरे हो? हर्क साम्पाङलाई सहयोग गरेको हो? धरान उपमहानगरपालिकाको मेयरको रूपमा सहयोग गरे हो नि। नभए हर्क साम्पाङले योभन्दा अगाडि 1-2 वर्ष अगाडि पनि जनसरोकार मञ्च धरानको ब्यानरमा कार्यक्रम त गरिरहेकै थियो त, त्यति बेला त लाखौँ सहयोग आएन त, होइन र? हर्क साम्पाङ कतिका स्वार्थी, निकृष्ट, मौकापरस्त रहेछ भन्ने त यो पनि प्रमाण हुन्छ। निर्वाचन जित्नुभयो, निर्वाचन जित्नुभन्दा अगाडि चाहिँ जसले वर्षौँ वर्ष सङ्घर्ष त्याग गरेर पुलिसको लाठी मुङ्ग्रो खाएर, झ्यापट खाएर सङ्घर्ष गरेको जनसरकार मञ्च र त्यसको नेता कृष्णनारायण पल्लीको स्वर्गवासपछि हर्क नेतृत्व गर्यो। त्यसैको जगमा उसले त्यो मञ्च पायो र निर्वाचन जित्यो। निर्वाचन जितेपछि सम्झेको जस्तो गरेर जनसरकार मञ्चको अफिसमा गएर यसो फुल अर्पण गर्नुभयो कृष्णनारायण पलिकेको तस्बिरमा। अहिले 2.5 वर्ष बस्यो, 2.5 वर्ष बित्यो, कृष्णनारायण पलिकेको नाम लिएको मलाई थाहा छैन, जनसरकार मञ्च नाम लिएको थाहा छैन मलाई, खै त। त्यस कारणले गर्दा ऊ हिँड्दै गयो, पाइला मेटिँदै जाने खालको प्रविधि भएको मान्छे रहेछ। अहिले हेर्नुहोस्, आफ्नो लागि यो तिलक राईले या त श्याम पोखरेलले, हर्कचन्द हेरेमले, मनोज भट्टराईले या तपाईँको चाहिँ अरू नेताहरूले चाहिँ दलको नेताहरूले आफ्नो कारणले कार्यकर्तालाई खाल्डोमा पारेको छ, कार्यकर्तालाई अप्ठ्यारो पारेको छ, पुलिसको कस्टडीमा पारेको छ, न्यायको कठघरामा उभिनु परेको छ। अहिले हर्क साम्पाङको गतिविधिले गर्नु हेर्छ, हाम्रो आदरणीय दिदीबहिनीहरू 18 दिन अस्ति हिरासतमा पर्नु पर्यो। कसको कारणले? हर्क साम्पाङको कारणले होइन। अहिले हामीले मञ्चबाट साथी हो ल भोलिदेखि भिडौँ हर्क साम्पाङसँग भन्यो, तपाईँहरू भिड्नुहुन्न। हर्क साम्पाङले उचालेको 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 बिचरा हाम्रो सोझो दिदीबहिनीहरू हिँड्नुभयो, हातपात गर्नुभयो, उहाँलाई के दोष? तर कानुनले कानुन जान्थेन भन्नु पाएन। उहाँहरू चाहिँ कानुनको चाहिँ उल्लङ्घन गर्नुभयो, स्थानीय प्रशासनले उहाँलाई कानुन अन्तर्गत पक्राउ गर्यो। अब अहिले केही नगर प्रहरीहरू, केही तपाईँको चाहिँ 13 नम्बर वार्डको चाहिँ दिदीबहिनीहरू फेरि कानुनी फन्दामा परिरहेको छ। कसले गर्दा? नेतृत्वले यसो गर्ने हो? हो, हामी भन्छौँ हामीले केही कमी कमजोरी गरेको हो भने नेतृत्वलाई हामीलाई पक्रिनुहोस्, हामी जवाबदेही बन्छौँ। हाम्रो कार्यकर्तालाई होइन, हाम्रो मतदातालाई होइन, पहिला हामीलाई लानुहोस्, हामी भन्छौँ। त्यस कारणले गर्दाखेरि यस्तो उत्तेजित गैर जिम्मेवार कानुन उल्लङ्घन गर्ने काम हामीले गर्नु होइन। एउटा नगर प्रमुखले बोलाएर सहजीकरण गर्नुपर्छ, छलफल गर्नुपर्छ। त्यो पो हो त। लगभग 20,000 मान्छेले मतदान गरेको छ। उहाँको कार्यक्रममा अभियानमा 200-300 मान्छे देख्छु, अरू मान्छे खोइ त?
अरू मान्छेको प्रतिनिधित्व गर्दैन अरूले। अनाथमा सोझा सादा दिदीबहिनीहरू, एउटा कर्मचारी रुँदै दलको नेताहरूलाई साथीहरूलाई, अब अहिले फेरि छ नि अर्को होला, मैले यो भन्दाखेरि होइन तैँले रुँदै दलको नेतालाई फोन गरिस् भने त्यो कर्मचारीलाई भन्दा थियो हर्क साम्पाङले। अब पीडित मान्छे जसले त सबैतिर भन्छ नि, मेरो त जागिर जाने भयो, समस्या पर्यो भन्ने कुरा हो नि। हर्क साम्पाङकै गतिविधि अभिव्यक्तिले गर्दाखेरि अस्ति केही साथीहरू हिरासतमा पर्नुभयो, अहिले केही दिदीबहिनी पक्राउ परेको छ सुन्छु, अहिले नगरपालिका कर्मचारीहरू पक्राउ पर्ने छ नि चरणमा छ। मतलब यस्तो गर्ने हो त नगर प्रमुखले? त्यस कारणले गर्दाखेरि यो सबै गतिविधि अतिरिक्त अतिरञ्जित क्रियाकलापहरूले गर्दाखेरि हर्क साम्पाङ हाम्रो चाहिँ नि मेयरको रूपमा चाहिँ नि हामीले स्वीकार्नु पनि कठिन भइसकेको अवस्था छ। त्यस कारणले गर्दा चाहिँ खानेपानी सँगसँगै उहाँका हरेक गतिविधि र क्रियाकलापहरू तपाईँको चाहिँ सहन गर्ने नसक्ने स्थितिमा पुगिसकेको छ र उसले अहिलेको चाहिँ नि संविधान, अहिलेको कानुन र अहिलेको चाहिँ नि बहाल रहेका सम्पूर्ण तपाईँको चाहिँ नि नीति नियम र सहकार्य, एकता र सामाजिक सद्भावका चाहिँ विषयवस्तुलाई चाहिँ उल्लङ्घन गरेर होइन आफूभन्दा अरू कोही छैन भन्ने खालको चाहिँ गतिविधि जो गरिरहनु भएको छ, यसको सम्पूर्ण नगरवासीहरू र म आग्रह गर्न चाहन्छु, देशभित्र र बाहिर रहनुभएका चाहिँ दाता र सहयोगी साथीहरूमा आग्रह गर्न चाहन्छु, हामीले बोलेका कुराहरूलाई ध्यान दिएर मनन गर्न र त्यसपछि त्यसले धारणा बनाउनमा आग्रह गर्न चाहन्छु। मान्छे अनुहार देख्नु बित्तिकै, दलको कार्यक्रम भन्नु बित्तिकै तपाईँले कमेन्ट नगर्नु होला। हामीले बोलेका कुराहरू, तथ्यहरू मनन गरेर मात्रै विचार र अभिव्यक्ति र कमेन्ट गर्नको लागि म आग्रह गर्न चाहन्छु। हर्क साम्पाङ ठिक छ भने हामी पनि पछि लागिहाल्छौँ नि त। तर दलहरू र यो मुद्दा ठिक छ भने दलहरू यो मुद्दामा लाग्नको लागि सबैलाई आग्रह र अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार साथी।